अनि चङ्गाईको निको हुनलाई। प्रभुको उद्देश्य त्यो होइन। प्रभुको उद्देश्य त्यो होइन। प्रभुको उद्देश्य चाहिँ के हो भने हरेक व्यक्तिले परमेश्वर पितालाई जानुन् अनि त्यो चाहिँ येशू ख्रिस्टद्वारा। आमेन। येशू ख्रिस्टद्वारा। तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरेका छौँ, त्यसमा दुई मत छैन। प्रभु यीशुलाई मुक्तिदाता पनि ग्रहण गरेका छौँ। के साँच्चै हामीले प्रभु यीशुलाई मुक्तिदाता ग्रहण गर्दै गर्दा हामीले उहाँलाई वास्तविक रूपमा चिनेका छौँ त? उहाँ को हुनुहुन्छ? यदि उहाँलाई को हुनुहुन्छ भनेर हामी चिनेका छैनौँ भने हामी त मन्दिर जाने दुःखले चर्च आएको भन्दा अरू केही पनि हुँदैन, होइन? भन्नुहोस् त, हो कि होइन? त्यस कारणले गर्दा तपाईँ र मैले येशू ख्रिस्टलाई चिन्नु आवश्यक छ। उहाँको पिता अथवा हाम्रा स्वर्गीय पितालाई चिन्नु आवश्यक छ। मैले तपाईँहरूको बिचमा आज भन्न खोजेको कुराहरू के हो भने परमेश्वर अचम्मको र उदेकको एकमात्र पिता परमेश्वर हुनुहुन्छ। सारा सृष्टि जति पनि छन् यी सबै कुराहरू परमेश्वरको हातमा छ र परमेश्वरले नै बनाउनु भएको छ। उहाँले नै बनाउनु भयो, अरू कसैले बनाउन सक्दैन। अनि आज परमेश्वरको नाउँमा हामी विभिन्न आकृतिहरू गरेर पुजेर के अरे बनाएर पुजिरहेका छौँ। के साँच्चै हामीले परमेश्वरलाई चिनेका छौँ त? यदि हामीले परमेश्वरलाई चिनेका छौँ भने, उहाँको बारेमा जानेका छौँ भने हामीले उहाँको नाउँमा आकृति बनाउन सक्दैनौँ। विभिन्न मूर्तिहरू बनाउँछौँ हामीले। मानिस यस्तो चेतनशील प्राणी हो जसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। बुझ्नुभयो? त्यही मानिसले परमेश्वरको नाउँमा विभिन्न प्रकारको आकृति बनाएर पुजिरहेको छ। अनि यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन प्रियहरू, मन पर्दैन। त्यस कारणले मैले आज तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वर एकमात्र पिता हुनुहुन्छ, अचम्मको उदेकको परमेश्वर हुनुहुन्छ। परमेश्वर अचम्मको एकमात्र पितालाई तपाईँले चिन्नुभएको छ कि छैन? मैले तिनवटा कुराहरू तपाईँहरूको बिचमा आज राख्न चाहेको। पहिलो कुरा, परमेश्वर को हुनुहुन्छ, बुझ्नुभयो? अनि दोस्रो कुरा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, अनि तेस्रो कुरा चाहिँ परमेश्वरलाई कसरी चिन्न सकिन्छ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरलाई कसरी चिन्न सकिन्छ। आज मानिसहरू भौतारिएको कुरा चाहिँ, मानिसहरू चाहिँ परमेश्वर विहीन भएको कुरा चाहिँ परमेश्वरलाई नचिनेरै हो, हैन? परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरलाई कसरी चिन्ने हामीले थाहा पाउन सकेका छैनौँ। आज संसारको मानिसले थाहा पाउन सकेका छैनौँ। मैले यहाँ तपाईँलाई बताउन खोजेको कुरा चाहिँ उत्पत्ति 1 अध्यायको 1 पद मात्रै म पढ्छु सुरुमा। यहाँ के लेखेको छ भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वर को हुनुहुन्छ रे? अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ प्रियहरू। बाइबलले के भन्छ भने तपाईँ र मेरो उत्पत्ति हुनुभन्दा नै परमेश्वरले तपाईँ र मलाई चिन्नुभएको छ प्रियहरू, चिन्नुभएको थियो। अनि यो भन्दाखेरि हामीलाई अनौठो लाग्छ, हामी जन्मेकै थिएनौँ, हामी रचिएकै थिएनौँ, कसरी परमेश्वरले चिन्नुहुन्छ हामीलाई? हामी भन्छौँ मानिसमा असम्भव कुरा हो, सही कुरा हो, तर परमेश्वरमा कुनै कुरा असम्भव छैन। तपाईँ कस्तो बनिने हो, कस्तो हुनुपर्छ, त्यो कुराहरू पितालाई थाहा छ, पितालाई थाहा थियो। यसको आकारलाई एकचोटि हेर्नुहोस् त, यो पृथ्वीको आकारलाई हेर्नुहोस्, ग्रह उपग्रहहरूलाई हेर्नुहोस्, तारामण्डललाई हेर्नुहोस्, हैन?
सूर्यलाई हेर्नुहोस्, अचम्मै छ। पर्वतहरूलाई हेर्नुहोस्, हरियाली घाँसहरू हेर्नुहोस्। मैले त्यो आफ्नो मोबाइलमा फोटो खिचेर राखेको छु, ल्यापटपमा राखेको छु मैले। थरी थरीका चराहरू, थरी थरीका माछाहरू, थरी थरीका कहिल्यै जिन्दगीमा हामीले नदेखेका अजीब अजीब कुराहरू यस पृथ्वीमा छन्। त्यो कसले बनायो? परमेश्वरले। त्यसकारण प्रिय मित्रहरू, तपाईँ र मैले परमेश्वरलाई नजानिकन कुनै कुराको पूजा पाठ गर्नु राम्रो हुँदैन। यदि परमेश्वरलाई गर्ने हो भने आत्मा र सत्यतामा परमेश्वरको सेवा गर्नुपर्छ। यहाँनिर के लेखेको छ भने परमेश्वर को हुनुहुन्छ त? परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। आमेन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। हामीले उत्पत्ति 1 अध्यायको 1 पदमा हेरिसक्यौँ। 1 पददेखि हेर्दै हेर्दै गयो भने 2 अध्यायसम्मलाई पनि त्यहाँ बडो मजासँग उहाँले सृष्टि गर्नुभएको छ। उहाँ सृष्टिकर्ता, उहाँ क्रिएटर हो प्रियहरू। उहाँभन्दा अरू कसैले पनि बनाउन सक्दैन। कुनै कुराहरू उहाँबाट बनिएको छ, हैन? अनि यहाँनिर के भन्यो भने आदिमा परमेश्वरले आकाश मण्डल बनाउनु भयो र पृथ्वी सृष्टि गर्नुभयो। अनि आकाश मण्डलमा भएका हरेक कुराहरू उहाँबाट बनियो। पृथ्वीमा भएका यावत थोकहरू उहाँले नै बनाउनु भयो। अनि तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वी सबै थोक बनाउनु हुने परमेश्वर। तपाईँले नेहेमियाको पुस्तक एकचोटि पढ्नुहोस् त। नेहेमियाको पुस्तक पढ्न सक्नुहुन्छ है त। नेहेमियाको पुस्तक 9:6 पद हेर्नुहोस् त। 9 अध्यायको 6 पदमा के लेखेको छ? तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश, त्यसका सबै तारामण्डल, पृथ्वी, त्यसमा भएका सबै थोक, समुद्रहरू, तिनमा भएका सबै थोक बनाउनु भयो। तपाईँ नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछ। हेर्नुहोस् त, संसारमा कतिवटा ईश्वर छन्। हामीले मानिसहरूलाई सोध्दै जाने भने मानिसले एक मत भन्दैन। कसैले 33 कोटी देवता छन् भन्छन्। अब कति हो 33 कोटी भनेको? कसैले 33 करोड भन्छन्, कसैले 36 करोड भन्छन्, कसैले करोडौँ करोड भन्छन्। अझ एउटाले त भन्दै थियो संसारमा भएका सबै कुराहरू ईश्वर हुन् रे, झार पनि ईश्वर, पात पनि ईश्वर, त्यस्तो पनि हुन्छ, मूर्ति पनि ईश्वर। मैले सुनेको थिएँ एक ठाउँमा। हेर्नुहोस् त, भारतमा एउटा यस्तो खालको जातिहरू छ, त्यसले संसारमा भएका सबै पशु पन्छीहरू ईश्वर हुन्, त्यसलाई मार्नु हुँदैन, तिनीहरू ईश्वर हुन्। म त हैरान हुन्छु यी सबै कुराहरू सुन्दाखेरि। नेहेमियाले यहाँ बताउनुहुन्छ उहाँ परम प्रभु हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ। प्रियहरू, एउटा पशु मानिसको मालिक हुन सक्दैन, एउटा पशुले मानिसलाई बनाउन सक्दैन। प्रियहरू, कसरी ईश्वर बन्छ, कसरी परमेश्वर बन्न सक्छ? हामीले बुझ्नुपर्ने उहाँ को हुनुहुन्छ त? उहाँ सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। सबै थोक बनाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 102 अध्यायको 25 पदमा हेर्ने भने त्यहाँ परमप्रभुले नै सबै कुराहरू बनाउनु भएको, उहाँ बिना कुनै कुराहरू पनि बनिएन, हैन? 2 अध्यायको 25 पदमा हेर्ने भने त्यहाँ बताएको छ, आदि कालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। कृति भनेको बनाइएको आकृति, सृजना गरिएको। तपाईँ र मैले जुन परमेश्वरको सेवा गरिरहेका छौँ, जुन परमेश्वरको आराधना गरिरहेका छौँ, उहाँ चाहिँ सबै थोकको मालिक हुनुहुन्छ। प्रियहरू, सबै कुरालाई बनाउनु हुने परमप्रभु हुनुहुन्छ।
परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर, उहाँभन्दा अरू कोही परमेश्वर छैन। यदि कसैले भन्छ भने म त हो, म त के भन्छु भने त्यो मानिसले नबुझेर भनिरहेको छ, उसले गलत कुराहरू गरिरहेको छ। किनकि परमेश्वर त तपाईँ र मलाई बनाउनेवाला पो हुनुहुन्छ त। हामीले बनाएर कहीँ परमेश्वर बनाउन सक्छौँ त? मानिसले बनाएर परमेश्वर बनाउन सक्छ? सम्भव छैन। भजन लेखकमा भजनमा भनेको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। दसवटा परमेश्वर हुनुहुन्न, एउटै परमप्रभु हुनुहुन्छ, एउटै परमप्रभु जसले सबै कुराहरू बनायो। तपाईँ र मलाई एउटा यस्तो प्रकारको जीवन, जो जीवन चाहिँ बहुमूल्य जीवन छ। आमेन। हेर्नुहोस् त, तपाईँले आफैले आफूलाई हेर्नुहोस् त, कस्तो प्रकारले प्रभुले रच्नुभएको छ। हेर्नुहोस्, अचम्म छ प्रियहरू। तर आज यही मानिसले जीवित परमप्रभु परमेश्वरलाई आराधना गर्दैन, परमेश्वरको नाउँमा विभिन्न कुराहरूलाई आराधना गरिरहेको छ। परमेश्वर पिता हुनुहुन्छ। लुका 3 अध्यायको 38 पदमा हेर्ने हो भने उहाँ पिता हुनुहुन्छ, उहाँ बाउ हुनुहुन्छ, उहाँले नै हो सबै कुराहरू बनाउनु भएको, उहाँबाट नै हामी सिर्जिएका हौँ, हैन? उहाँबाट नै हामी बनिएका हौँ। त्यति मात्रै होइन, आदमलाई कसले जन्मायो? कसले जन्मायो? आदमलाई कसले जन्मायो? परमेश्वरले जन्माउनु भयो, हैन? कोखबाटै जन्माउनु पर्छ भन्ने होइन। उहाँले बनाउनु भयो, सृजनु भयो, आफ्नो जीवनको सास फुकिदिनु भयो। अनि मानिस आज जीवित छ प्रियहरू। मानिस जीवित हुनुको कारण परमप्रभु परमेश्वरको प्रश्वास श्वासले हामी जीवित छौँ। जुन दिन उहाँले हाम्रो शरीरबाट आफ्नो श्वास प्रश्वास तानिदिनुहुन्छ, जीवन तानिदिनुहुन्छ, मानिस के छ त? केही छ? माटो छ। माटोको शरीर माटै हुनेछ। यसकारण प्रिय मित्रहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, परमेश्वर हाम्रो सृष्टिकर्ता मालिक हुनुहुन्छ। प्रियहरू, को हुनुहुन्छ उहाँ? उहाँ सृष्टिकर्ता मालिक हुनुहुन्छ। परमेश्वर एकमात्र हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। मानिस परमेश्वरको स्वरूपमा बनाइएको व्यक्ति हो, त्यसै कारण हामी उहाँका सन्तान हौँ। हामीलाई मूर्तिले बनाएको होइन, हामीलाई झारपातले बनाएको होइन, हैन? ल, एउटा झारले कुन ठाउँमा मान्छेलाई प्लान्ट गरेको छ, कहीँ थाहा पाउनु भएको छ? एउटा बुट्टाले अर्को मान्छेलाई, एउटा मान्छेलाई प्लान्ट गरेको अथवा जन्माएको बनाएको कहीँ देख्नु भएको छ? कहीँ देखिएको छैन मैले त अहिलेसम्म। तर मान्छेले प्लान्ट गर्छ, मान्छेले नर्सरी बनाउँछ, मान्छेले के अरे रुख बिरुवा लगाउँछ, एउटा ठाउँबाट अर्को ठाउँमा सार्न सक्छ। किनकि मानिसमा चेतनशील छ, मानिस जीवित प्राणी हो, मानिस परमेश्वरको स्वरूपमा बनाएको अक्कल, ज्ञान, बुद्धि, विवेक भएको जाति हो, प्राणी हो। त्यसकारण मानिसले परमेश्वरलाई चिन्न सक्छ प्रियहरू। अनि दोस्रो कुरा, परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर भलो हुनुहुन्छ। हालेलुया। परमेश्वर भलो हुनुहुन्छ प्रियहरू। तपाईँ र मलाई जीवन दिने परमप्रभु हुनुहुन्छ। उहाँ प्रेमिलो हुनुहुन्छ। तपाईँ र म पापको कारण मरिरहेको, नाश भइरहेको, खाडलतिर गइरहेको, रोग र बिमारले ग्रस्त भएको बेलामा उहाँले हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्र येशू ख्रीष्ट यस धरतीमा दिनुभयो। यूहन्ना 3 अध्यायको 16 पदमा भनेको छ, पापको के अरे मानिसलाई नाश भइरहेको बेलामा उहाँले मानिसलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। हेर्नुहोस् त, कति सुन्दर कुरा हो, कति सुन्दर कुरा हो। परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ प्रियहरू। यसमा हामी दुई मत हुनु हुँदैन, किनकि परमप्रभु परमेश्वर कति सर्वोच्चका परमप्रभु, जसले मानिसलाई आफ्नो हातले हातमा खोप्नुभयो, आफ्नो हातले बनाउनु भयो। हामी यसलाई भन्दै गर्दा चाहिँ गौरव गर्नुपर्छ, हामीले गौरव गर्नुपर्छ, किनकि परमप्रभु परमेश्वर तपाईँ र मेरो स्वर्गीय पिता हुनुहुन्छ। स्वर्गीय पिता। भजन सङ्ग्रह 136 अध्यायको 1 पदमा भनेको छ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ। उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तपाईँ र मेरो जीवनको अन्त्य भए पनि उहाँले हामीलाई प्रेम गर्न छोड्नुहुन्न। अब तपाईँले भन्नुहोला, हामी मरेर गइसकेपछि हामीलाई त्यो प्रेमको के मतलब भन्नुहोला। होइन, तपाईँको शरीर चाहिँ माटोमा जाने हो, तपाईँको जीवन कहिल्यै मर्दैन। अनि जसले परमप्रभु परमेश्वरलाई पुकार्छ, उहाँलाई चिन्दछ, उहाँको पछि लाग्दछ, उहाँको सेवा गर्दछ, त्यो व्यक्तिलाई परमप्रभुले स्वर्गीय सिंहासनमा राख्नलाई पनि उहाँले प्रेम गर्दछ। हालेलुया। हाम्रो जीवन चाहिँ शरीर मरणशील छ प्रियहरू, आत्मा मरणशील होइन। आत्मा सधैँभरि जीवन रहन्छ, जीवन्त हो त्यो। अनि त्यसलाई सुरक्षित राख्नको लागि उहाँले प्रण गरिसक्नुभयो, उहाँले इच्छा गरिसक्नुभयो। अनि उहाँ यहाँ के लेखेको छ? अनन्तकालसम्म उहाँको प्रेम रहिरहन्छ। हेर्नुहोस् त कति भलो हुनुहुन्छ उहाँ। परमेश्वर भलो हुनुहुन्छ प्रियहरू। पहिलो यूहन्नाको पुस्तकमा तपाईँले पढ्नुभयो भने यहाँनिर बताएको छ। पहिलो यूहन्नाको पुस्तक 4:7 र 8 पदमा हेर्नुहोस् त, यहाँ के लेखेको छ? प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। 8 पद, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। यूहन्ना 3 अध्यायको 16 पदमा उहाँले मानिसहरूलाई दया गर्नुहुन्छ, टिठाउनुहुन्छ। होइन भन्नुहोस् त, कति अचम्मको छ। परमेश्वर महान हुनुहुन्छ प्रियहरू, महान हुनुहुन्छ। हामीले संसारमा हुँदा मूर्तिलाई परमेश्वर ईश्वर भनेर पुज्थ्यौँ, अनि त्यो कहिले पनि महान हुन सकेन। त्यो आफू ढल्यो भने पनि त्यो उठ्न सक्दैन। भजन सङ्ग्रह 115 अध्यायको 1 देखि हेर्ने हो भने त्यसका हात छन् छाम्न सक्दैन, आँखा छन् देख्न सक्दैन, मुख छ बोल्न सक्दैन, खुट्टा छ हिँड्न सक्दैन, कसैले ढकलिदियो भने उठ्नै सक्दैन। अस्ति भर्खरै के अरे भारतमा एउटा लडाइँ भयो, एकजनाको के अरे मृत्यु पनि भयो बन्दुकले को कोले हानेर, होइन? मूर्तिलाई विसर्जन गर्ने अरे, त्यसलाई पुज्ने, त्यसलाई फेरि पानीमा के अरे फालिदिने, अनि लिएर हिँड्दै गर्दा कहाँ के भयो, अब पल्ट्यो कि कसैले ढकलिदियो, के भयो, अब त्यसको हातै भाँच्यो भन्दै थिए। अनि हाम्रो मूर्तिको क्षति भयो, त्यस कारणले गर्दा हामीले उसको घरमा गएर झन्डा फरफराउन लायौँ भनेर भन्छन्। प्रिय मित्र, जसले परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरलाई चिन्दछ, परमेश्वरलाई जान्दछ, उसले अरूलाई पनि प्रेम गर्दछ। यदि साँच्चै परमेश्वरलाई प्रेम गर्छ भने उसले अर्को व्यक्तिलाई पनि प्रेम गर्छ, किनकि परमप्रभु परमेश्वर भलो हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। कस्तो हुनुहुन्छ परमेश्वर? कसैले सोध्यो भने के भन्नुहुन्छ? नाक छ, खुट्टा छ, हात छ, मुख छ भन्ने कि के भन्ने? उहाँ जीवित हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। उहाँमा शरण लिन हामी सक्छौँ। हालेलुया। यो हो वास्तविकता। आज जति पनि हामीले प्रभु येशूलाई चिनेका छौँ, जानेका छौँ, उहाँको महिमाको लागि हामी उहाँलाई चिन्दछौँ, किनकि उहाँले नै हामीलाई बनाउनु भएको हो। उहाँ शरणस्थान हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 46 अध्यायको 1 पदमा भजन लेखकले भन्नुहुन्छ, उहाँ चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। शरण लिने व्यक्ति, हामीलाई शरण दिने व्यक्ति, हामी उहाँको चरणमा शरण लिन सक्छौँ।
त्यस कारणले गर्दा उहाँ शरण स्थान हुनुहुन्छ प्रियहरू। अन्तिम पोइन्ट, अन्तिम कुरा चाहिँ परमेश्वरलाई कसरी चिन्न सक्छौँ? यूहन्ना 3 अध्यायको 16 पदमा उहाँले पुत्रलाई दिनुभयो, पुत्रलाई विश्वास गर्नेले उहाँलाई चिन्दछ। प्रियहरू, येशूले भन्नुभएको छ, जसले मलाई चिनेको छ त्यसले मेरो पितालाई पनि चिनेको छ। आमेन। जसले मलाई चिनेको छ त्यसले कसलाई चिनेको छ रे? कसलाई चिनेको छ? परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो। पहिलो यूहन्ना 4:9 पदमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। 10 पद, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। 11 पद, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। 12 पदमा भनेको छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको छ। 13 पद, उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। कसरी चिन्न सक्छौँ त हामी? कसरी चिन्न सक्छौँ? 15 पदले स्पष्ट भनेको छ। पहिलो यूहन्ना 4 अध्यायको 15 पदले स्पष्ट भनेको छ, यदि हामीले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपमा चिन्यौँ भने, उहाँलाई विश्वास गर्यौँ भने, उहाँलाई स्वीकार गर्यौँ भने हामीले परमेश्वरलाई चिन्न सक्छौँ। आज यही नै छ समस्या। हेर्नुहोस्, पृथ्वीमा परमेश्वरलाई पुज्छौँ भन्छन् मान्छेले, हरेक थरीले परमेश्वरलाई पुज्छन्। चार धाम जान्छन्, कहीँ पर्वतमा जान्छन्, कहीँ खोलामा जान्छन्, कहीँ कहीँ जान्छन्, विभिन्न यात्रामा हिँड्छन्, हैन? मूर्ति पूजा, ठुला ठुला मूर्ति बनाएका हुन्छन्, सुनको बनाएका हुन्छन्। परमेश्वर त्यहाँ भेटिनुहुन्न त, भेटिनुहुन्न, किनकि परमेश्वर त्यहाँ त बस्नुहुन्न, मूर्तिमा परमेश्वर बस्नुहुन्न। सबै काम गर्छन्, करोडौँ अरबौँ रुपियाँ खर्च गरेर उनीहरू परमेश्वर भनेर मूर्तिलाई बनाउन सक्छन्, तीर्थ यात्रा गर्न सक्छन्, तर येशूलाई स्वीकार गर्दैन। जसले येशूलाई स्वीकार गर्छ त्यसले परमेश्वरलाई चिनेको छ। प्रियहरू, परमेश्वरलाई यदि कसैले चिन्यो भने, आफ्नो सृष्टिकर्ता मालिकलाई कसैले चिन्यो भने उसले येशू ख्रीष्टलाई चिन्नुपर्छ, येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भन्ने उसले स्वीकार गर्नुपर्छ। बुझ्नुभयो? जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, हेर्नु 14 पदमा, उसमा परमेश्वर बास गर्नुहुन्छ। आमेन। के गर्नुहुन्छ रे? बास गर्नुहुन्छ। के गर्नुहुन्छ रे?
बास गर्नुहुन्छ।
अलिक चर्को स्वरले भन्नु न, के गर्नुहुन्छ रे?
बास गर्नुहुन्छ।
यसको मतलब येशू बिना परमेश्वरलाई मानिसले चिन्न सक्दैन प्रियहरू। त्यसै कारण मानिस संसारमा भट्किरहेका छन्। जसले येशूलाई चिन्दैन उसले पितालाई चिन्दैन। जसले पितालाई चिन्ने इच्छा गर्दछ, जसले परमेश्वर आफूलाई बनाउनु हुने आफ्नो सृष्टिकर्ता मालिकलाई चिन्ने इच्छा गर्दछ, उसले येशूलाई विश्वास गर्नै पर्छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। अनि बडो मजाको कुराहरू छ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र ऊ परमेश्वर उसमा रहनुहुन्छ। कसरी चिन्न सक्छौँ रे? येशूमाथि विश्वास गरेर। अब येशूमाथि कसरी विश्वास गर्ने? यूहन्ना 1 अध्यायको 1 पददेखि हेर्ने भने के भन्छ? आदिमा परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, उहाँ परमेश्वर वचन हुनुहुन्थ्यो। वचन देहधारी हुनुभयो। परमेश्वरको वचन को रहेछ? परमेश्वरको वचन को हो?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट। प्रिय मित्रहरू, यो बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने हो भने मुख्य केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्टको बारेमा बताएको छ। येशू ख्रीष्ट नै मुख्य व्यक्ति, तर यसलाई हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। बाइबल परमेश्वरको वचनद्वारा हामीले येशूलाई विश्वास गर्न सक्छौँ प्रियहरू। परमेश्वरको वचन बिना, परमेश्वरको वचनलाई स्वीकार गरेर मानिसले यो बाइबलको कुरा गर्न बित्तिकै ए यो कालो चिल कहाँ ल्याएको, यो बाइबल हो, यो विदेशी धर्म भनिन्छ। ल, अब यहाँ भएको सत्य कुरा के हो थाहा छैन। सत्य कुरा त यही हो कि येशू ख्रीष्ट मानिसको पापलाई उद्धार गर्न यस पृथ्वीमा आउनुभएको। मानिस र परमेश्वरको बीचको ठुलो खाडल, मानिस र परमेश्वरको बीचको अन्तराल, मानिस र परमेश्वरको बीचको सम्बन्धलाई, तोडिएको सम्बन्धलाई स्थापित गर्नको लागि, सुरुवात गर्नको लागि, मानिस र परमेश्वरसँग जोड्नको लागि येशू ख्रीष्ट यस धरतीमा आउनुभएको। दियाबलस यति बाटो छ, त्यसले येशूलाई चिन्न दिँदैन मान्छेलाई, परमेश्वरको वचन सुन्न दिँदैन मान्छेलाई। हैन? यहाँ कुनै जस्तो गलत कुराहरू भेट्नुहुन्छ तपाईँले? उद्धार र मुक्तिको कुराहरू छ प्रियहरू, जीवनको कुराहरू छ प्रियहरू। अनि मानिसले यदि प्रभुलाई चिन्यो भने, परमेश्वरलाई चिन्यो भने पहिलो कुरा परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ। परमेश्वरको वचनलाई स्वीकार नगरेसम्म हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ। भजन सङ्ग्रह 119 अध्यायमा हामीले हेर्यौँ भने 119 को 130 होला सायद मेरो विचारमा। यहाँ के लेखेको छ हेर्नुहोस् त। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ दिन्छ। हामीले बुझ्ने, हामीले विश्वास गर्नको लागि, हामीले चिन्नको लागि, परमेश्वर कहाँ हुनुहुन्छ भनेर देख्नको लागि त परमेश्वरको वचनको आवश्यकता रहेछ नि। हामीले त्यसै परमेश्वरको वचन मानिसलाई सुनाउँदैनौँ। परमेश्वरको वचन बिना मानिसले परमेश्वरलाई चिन्न सक्दैन प्रियहरू, चिन्न सक्दैन। तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो, उज्यालो हो। म हिँड्नुपर्ने बाटोलाई ज्योति दिने काम चाहिँ वचनले गर्दछ। भजन सङ्ग्रह 119 र 105 पदमा लेखेको छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 119 को 105 पदमा लेखेको छ, तपाईँको वचन मेरो गोडाको निम्ति, मेरो खुट्टाको निम्ति बत्ती हो। खुट्टाको मतलब के हो? टेक्ने मात्रै हो त? हिँड्ने पनि हो, होइन? एक ठाउँदेखि अर्को ठाउँ जाने, खडा हुने, प्रवेश गर्ने, मेरो बाटोको निम्ति उज्यालो, उज्यालो पनि हो, देखाउने काम हो। परमेश्वरलाई चिन्नको लागि देख्नु पर्यो नि मान्छेले। देख्नको लागि त परमेश्वरको वचन हो। परमेश्वरको वचन बिना कसैले पनि परमेश्वरलाई के गर्न सक्दैन? देख्न सक्दैन। त्यसकारण परमेश्वरको वचन यो किताबमा छ, यो किताबमा छ, यो बाइबलमा छ। अनि यसलाई पढ्नु पर्यो, यसलाई बुझ्नु पर्यो, यसलाई सम्झ्नु पर्यो, यसलाई स्वीकार गर्नु पर्यो, अनि यस अनुसार हिँड्नु पर्यो।
पवित्र आत्माको शक्तिद्वारा हामीले परमेश्वरलाई चिन्न सक्छौँ। कसरी चिन्ने? जब हामीले उहाँलाई विश्वास गर्छौँ अनि विश्वास गरे पश्चात जब पवित्र आत्माको भरपुरीमा हामी हिँड्छौँ, हामीले परमेश्वरलाई वास्तविक रूपमा चिन्न सक्छौँ। प्रियहरू, यूहन्नाको पुस्तक 16 अध्यायको 13 पदमा लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। परमेश्वरको आत्माद्वारा हामीले परमेश्वरलाई चिन्न सक्छौँ। पवित्र आत्माको भरपुरी र पवित्र आत्माको सामर्थ्यमा जब जिउँछौँ, हामीले वास्तविक रूपमा परमेश्वरलाई देख्छौँ प्रियहरू, चिन्दछौँ। आज संसारको मानिसहरू भट्किरहेको अवस्था त्यही नै हो, किनकि परमेश्वरलाई चिन्न सकिरहेका छैन, परमेश्वरलाई जान्न सकिरहेका छैन। परमेश्वर को हुनुहुन्छ? परमेश्वर मेरो मालिक हुनुहुन्छ, परमेश्वर मलाई बनाउनेवाला हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा हो प्रियहरू, जबसम्म परमेश्वरको वचनलाई बुझ्दैनौँ हामीले परमेश्वरलाई कसरी चिन्न सक्छौँ र? कसरी चिन्न सक्छौँ? यूहन्ना 14 अध्यायको 26 पदमा लेखेको छ यहाँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका कुरा सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। परमेश्वरको बारेमा यदि बुझ्ने हो भने पवित्र आत्माको भरपुरीको नितान्त आवश्यकता छ प्रियहरू। परमेश्वरको आत्माले नै हामीलाई डोर्याउनुहुन्छ। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। यिनी सत्यका आत्मा हुनुहुन्छ। यूहन्ना 14:17 पदमा यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। संसारले ग्रहण गर्दैन अथवा संसारमा जिउने मानिसहरू रङ्गीचङ्गी मोज मजा, आफैलाई ईश्वर भन्ने, मुक्तिको खोजी नगर्ने मानिसहरूले परमेश्वरलाई चिन्न सक्दैन अथवा पवित्र आत्मालाई चिन्न सक्दैन, पवित्र आत्मालाई स्वीकार गर्दैन। किनभने संसारले उहाँलाई न त देख्न न चिन्न, न देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। तिमीहरू भनेको को? येशूलाई विश्वास गर्ने मानिसहरू। येशूलाई जसले विश्वास गर्छ त्यसले पवित्र आत्माको भरपुरी पाउँछ। प्रिय, विश्वास कसरी गर्ने? उहाँको वचनमा विश्वास गरेर। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो, हामी धेरै वर्ष विश्वास गरेका छौँ तर वास्तविक रूपमा हामीले परमेश्वरलाई चिनेका छैनौँ भने हामी अझै पनि अधुरो छौँ। त्यसकारण तपाईँ र मैले जुन प्रभुलाई विश्वास गरेका छौँ, जो परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँको आराधना सेवा गरेका छौँ, उहाँ अचम्मको हुनुहुन्छ प्रियहरू। उत्पत्ति 1 अध्यायको 1 पदमा हेऱ्यो, 1 पददेखि हेर्दै हेर्दै गयो भने 2 अध्याय 3 अध्यायमा पुग्यो भने उहाँ त सृष्टिकर्ता परमप्रभु अचम्मको हुनुहुन्छ। उहाँको विषयमा कल्पना गर्न पनि हामी सक्दैनौँ। उहाँले नै हामीलाई बनाउनु भएको। उहाँ अचम्मको एकमात्र हाम्रा परमेश्वर पिता हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? परमेश्वर को हुनुहुन्छ? उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ पिता परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ भलो हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ शरणस्थान हुनुहुन्छ, अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। उहाँलाई देख्नेले आफू पनि पवित्रमा जीवन जिउनुपर्छ। तेस्रो कुरा, परमेश्वरलाई कसरी चिन्न सकिन्छ? येशू ख्रीष्टको वचनमा विश्वास गरेर। येशू ख्रीष्टको वचन, परमेश्वर पिताको वचनमा विश्वास गरेर, अनि वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रियहरू। येशू ख्रीष्टमा विश्वास गरेर हैन, स्वीकार गरेर त्यसपछि उहाँलाई चिन्नको लागि पवित्र आत्माको भरपुरीको आवश्यक छ। उहाँको गाइड, उहाँको निर्देशन, उहाँको इच्छाअनुसार जिउने जब हामी प्रयास गर्छौँ, परमेश्वरलाई चिन्दछौँ। आज मलाई जतिजनाले सुन्नुभएको छ, तपाईँलाई मेरो अनुरोध यही नै हो, तपाईँले तपाईँको परमेश्वर, तपाईँलाई बनाउने परमप्रभुलाई खोज्नुहोस्। उहाँलाई आत्मा र सत्यतामा खोज्नुहोस्। उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ, तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ तपाईँलाई बनाउनेवाला हुनुहुन्छ, उहाँ सबै थोक बनाउनेवाला परमेश्वर हुनुहुन्छ, उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँभन्दा अर्को कुनै परमेश्वर छैन। परमेश्वर पिता हुनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको हो। त्यसकारण परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ शरण स्थान हुनुहुन्छ। जब जब समस्या पऱ्यो भने हे ईश्वर, हे परमेश्वर भनेर मानिसले पुकार्छ। किन पुकार्छ? किनकि उहाँ शरण स्थान हुनुहुन्छ। त्यसकारण शरण स्थानलाई हामीले विश्वास गर्नुपर्छ। अनि त्यो विश्वास चाहिँ पुत्र येशू ख्रीष्टद्वारा नै हो, होइन भने हामी भट्किन्छौँ। येशू बिना कसैले पितालाई देख्न सक्दैन, येशू बिना कसैले पितालाई पुज्न सक्दैन, उहाँको सेवा गर्न सक्दैन। उहाँ मूर्तिमा हुनुहुन्न, उहाँ आकृतिमा हुनुहुन्न, उहाँ झारमा हुनुहुन्न, उहाँ पातमा हुनुहुन्न, उहाँ घाँसमा हुनुहुन्न, उहाँ काठमा हुनुहुन्न, उहाँ ढुङ्गामा हुनुहुन्न, उहाँ चाँदीमा, उहाँ सुनमा, उहाँ घरमा कहीँ हुनुहुन्न। उहाँ तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। उहाँ तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। कोरिन्थीको पुस्तकमा लेखेको छ, तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो, तिम्रो हृदय पवित्र आत्माको मन्दिर हो अथवा परमेश्वरको मन्दिर हो, त्यहाँ बास गर्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। त्यस कारणले गर्दा तपाईँले कसरी प्रभुलाई चिन्ने भन्दा, परमेश्वरलाई चिन्ने भन्दा येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। जब येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ र पवित्र आत्माको भरपुरीमा हिँड्नुहुन्छ, तपाईँले परमेश्वरलाई नजिकबाट देख्नुहुन्छ। येशूले भन्नुभएको छ, जसले मलाई चिन्छ त्यसले मेरो पितालाई चिन्छ, जसले मलाई विश्वास गर्छ त्यसले मलाई पठाउनुहुने मेरा पितालाई विश्वास गर्छ। येशूले भन्नुभएको छ, म मेरो र मेरो पिताको विरोध गर्नेलाई क्षमा हुन्छ, पवित्र आत्माको विरोध गर्नेलाई क्षमा हुँदैन। किनकि पवित्र आत्माको विरोध गर्ने मान्छे भट्किन्छ, ऊ परमेश्वर विहीन हुन्छ। अनि जसले पवित्र आत्मालाई स्वीकार गरेर उहाँको बाटोमा हिँड्छ त्यही परमेश्वर कहाँ पुग्दछ। प्रिय, परमेश्वरको असल बाटोमा हिँड्दछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन